हाम्रो राष्ट्रिय स्वार्थ चाहिँ के छ भन्नुहुन्छ भने अमेरिका, इजरायल र खाडी क्षेत्रका अरू राष्ट्रसित हाम्रो राष्ट्रिय स्वार्थ जोडिन्छ। त्यसकारण उनीहरू जुन पक्षमा हामीहरू त्यही पक्षमा। अनि भारतसित हाम्रो राष्ट्रिय स्वार्थ जोडिन्छ, भारत जे पक्षमा हामीहरू त्यो पक्षमा, हाम्रो इनर्जी सेक्युरिटी लगायत हाम्रो व्यापारिक सेक्युरिटीको लागि यी दुईटा विषयवस्तुलाई एक ठाउँ राखेर हामीहरूले राष्ट्रिय स्वार्थ निर्धारण गरेर आफ्नो नीति बनाउनुपर्छ। अहिले इरानले जुन किसिमले मिसाइलहरू प्रहार गरिरहेको छ त्यो चाहिँ नेपालको विपक्षमा छ र यसलाई कन्डेम गर्नुपर्छ। हाम्रा नागरिकहरू पनि खतरामा पर्न सक्छन् र यसलाई अविलम्ब रोक्नका लागि हाम्रा संसारका मित्र शक्तिहरूले जे जे गर्छन् त्यसमा हाम्रो समर्थन रहनुपर्छ। जति सक्दो चाँडो इरानलाई अब इरानको रेजिम फल गरेर पर्सियन गल्फमा जति सक्दो चाँडो शान्ति स्थापना भयो हामीहरूलाई पनि उति चाहिँ सहज अवस्था निर्माण हुन्छ। अब पहिलो कुरो त त्यहाँबाट हाम्रा त्यत्रा दाजुभाइलाई इभ्याकुएसन गर्नु पर्यो भने त्यो नै हाम्रा लागि चाहिँ हामीले अहिलेको अवस्था गर्न सक्ने स्थिति होइन, असम्भव प्राय हुन्छ है। त्यसमा अब भारतलाई नै हामीहरूले गुहार्नुपर्छ, अमेरिकालाई गुहार्न पनि अमेरिकाका पनि सिभिलियन एयरक्राफ्टहरू त उहाँ छन्, भारतका भए त यहीँ छन् होइन। त्यस कारण धेरै गाह्रो कुरो हो हामीहरूलाई। अनि त्यो वर्कफोर्स यहाँ आउँदाखेरि त्यसलाई फर्दर अब चाहिँ मतलब जबमा अब को अपर्च्युनिटी त यहाँ निर्माण हुँदैन, प्लेसमेन्ट त हुँदैन। त्यसले अर्को चाहिँ मतलब डरलाग्दो परिस्थिति सामाजिक रूपमा र राजनैतिक रूपमा पनि अर्को डरलाग्दो परिस्थिति निर्माण हुन्छ। अहिले नै पनि के भने बाह्य आवेग आन्तरिक असरको अध्यायमा नेपाल छ राजनैतिक रूपले। त्यो स्थिति यहाँ अरू खराब भएर उपस्थित भयो भने त्यसको राजनैतिक र आर्थिक असर हामीहरूले झन् थेक्न सक्दैनौँ। त्यसै हाम्रो बेस्ट इन्ट्रेस्ट भनेको अहिले इरानको रेजिम फल हुनुपर्छ र पर्सियन गल्फमा चाहिँ शान्ति स्थापना हुनुपर्छ। अब नेपालमा पहिलेदेखि इरानको पक्षधरतालाई, भेनेजुएलाको पक्षधरतालाई, उत्तर कोरियाको पक्षधरतालाई चाहिँ राष्ट्रवादको जामा लगाइदिने काम हुन्थ्यो। खास गरिकन एक थरी अति आक्रोशित दक्षिणपन्थीहरू र एक थरी वामपन्थीहरूबाट। अब त्यो दुइटै अब सन्निकट निर्वाचनमा तिनीहरूको कन्स्टिट्युएन्सी नराम्ररी घट्ला जस्तो अहिले देखिएको छ कि राम्ररी घट्ला जस्तो देखिएको छ। त्यो हिसाबले अब त्यो उत्तेजनामा आधारित राष्ट्रवादी सोचहरू चाहिँ अब सञ्जालमा केही दुष्टता अभिव्यक्त गर्न मात्रै सीमित हुन्छन् भन्ने मलाई लाग्छ। यद्यपि आज एमालेको अनेरा सोबिउले अमेरिका अब चाहिँ इतिहासमा मात्रै सीमित हुने एउटा हास्यास्पद वक्तव्य जारी गरेको छ। त मलाई बिहान त्यो पढेर रमाइलो लाग्यो है। अब कैसे कैसे क्या क्या बोल रहे हैं। त्यो बाहेकको हकमा नेपालको बेस्ट इन्ट्रेस्ट भनेको पर्सियन गल्फमा इरानको रेजिम फल भएर त्यहाँ शान्ति स्थापना गर्नु हुनु नै हो र त्यसको पक्षमा स्टेट अफ नेपाल र नेपालका चाहिँ जो प्रजा नेपालका चाहिँ राजनैतिक दलहरू छन्, जिम्मेवार राजनैतिक दलहरू छन्, उनीहरूले त्यसको पक्षमा आफ्नो अभिमत प्रकट गर्नुपर्छ ढिला नगरिकन। एउटा अर्को कुरो अमेरिकाको विरुद्ध भयङ्कर ठुलो चाहिँ नेपालमा कम्युनिस्टहरूले 75 वर्षदेखि खेतीपाती गरेका हुन्, अमेरिका विरोधी, भारत विरोधी धारणा। तिनवटा विषयको घृणा चिन्तनमा न नेपालको कम्युनिस्ट पार्टीको शक्तिहरू फुले फलेका हुन्। पुँजी परिचालन गर्ने वर्ग भारत र अमेरिकाको विरुद्धको घृणा चिन्तनमा। अब अहिले आएर आजसम्मको अमेरिकाको परिस्थिति हेर्दाखेरि यो पनि समानान्तर सत्य हो कि मार्क्सिस्ट आतङ्क र इस्लामिक आतङ्क दुईटैको प्रकोपबाट संसारलाई यतिसम्म पनि चाहिँ मतलब शान्तिको सास फेर्ने अवस्था निर्माण भएको छ भने त्यसमा अमेरिकाको निकै ठुलो भूमिका छ। त्यसका लागि चाहिँ म त अमेरिकालाई त धन्यवाद दिन्छु। यद्यपि अब यो चाहिँ म त आफ्नै किसिमले अब इन्डोनेसियामा होइन, थाइल्यान्डमा आफ्ना किसिमले पनि नियन्त्रण भए, दक्षिण अमेरिकामा आफ्ना किसिमले पनि नियन्त्रण भए होइन, पेरुहरूतिर, तर धेरै ठाउँमा चाहिँ मध्य अमेरिका त अमेरिकाको महत्त्वपूर्ण चाहिँ मतलब भूमिका छ त्यहाँको चाहिँ मतलब गुरिल्लाहरूलाई, वामपन्थी गुरिल्लाहरूलाई नियन्त्रण गर्नका लागि। र यो इस्लामिक यो जुन कट्टरतामा आधारित शासन होस् अथवा आतङ्कवादी सङ्गठनहरू, तिनीहरूलाई नियन्त्रण गर्न उसको अन्तर्राष्ट्रिय स्तरमा महत्त्वपूर्ण भूमिका छ। हुन त यसलाई षड्यन्त्रको थ्योरी अनुसार विभिन्न किसिमले व्याख्या पनि गरिन्छ। अब हामीहरूलाई पनि कहिलेकाहीँ हो जस्तो पनि लाग्ला, तर यो चाहिँ एउटा महत्त्वपूर्ण पहलु हो। र नेपालमा अहिले दक्षिणी क्षेत्रमा र केही पहाडी क्लस्टरहरूमा पनि जस्ता प्रकारका इस्लामिक अतिवादी क्रियाकलापहरू निर्माण भइरहेका छन्, तिनीहरूको मोरल, तिनीहरूको नैतिक साहस चाहिँ इरानको राज्य सत्ता जसरी अहिले समाप्तितिर गइरहेका छ त्यो कठमुल्लावादी रेजिम, त्यसले कमजोर बनाउँछ र हामीहरूलाई पनि र भारतलाई पनि त्यसले अलिकति सहज स्थिति निर्माण गर्छ भन्ने मलाई लाग्छ।